म त राईजीबी ल्याउन सकेन रे आइजिबीले फर्केर केटाहरू भनेर नि मुख चिलाएर हिँडिहाले।
जिबी राई नेपालमै छन् भनेर एउटा पत्रिकाले लेखाएको छ अरे।
पत्रिकाले एउटा लेख्छ, हामी जस्ता बोल्न जानेलाई कोठाभित्र गएर जे पाए त्यही बोलिदिन्छौँ, अनि त्यसपछि सुन्ने मान्छे पत्याउने खालले सुनिदियो भनेदेखि त्यही कुरो फेरि भाइरल हुन्छ बजारमा।
होइन, घरमा टिका लाउनु मन छैन जस्तो।
मलाई परेन, मलाई टिको लाउनलाई परेन, मैले बार्नलाई बा मरेका छन् र भने दुर्गा प्रसाईले 8 कक्षामा गरेर छ।
अनि
मेरो पालामा 50 सालदेखि बहुदल आए पछाडिका नेता बनेका नेवी सङ्घ र अनेरा सोभिका नामोद अहिलेका नामोद नेताहरूको 5का 5 कापीमा जम्मै अक्षर सेम हुन्छ भन्दै म त्यस कारण बाधा बस्ने भनिदिन्छु। मैले धेरैवटाको 90%को 5वटा कापीमा 5वटामा सेम ह्यान्डराइटिङ भयो भने चाहिँ है फेरि
कुरा एउटा नेताको जाँच दिने तपाईँ नै हो
होला होला त्यस्तो पनि भन्न सक्छ।
होइन?
रेट थियो 3000, मलाई थाहा छ, अङ्ग्रेजीको 4000, गणितको 3000, त्यो रेट हो। जम्मा 45 मिनटदेखि 1 घन्टामा झ्यापै सिद्धिन्थ्यो।
कति
अनि अरू अरू 2000 3000 4000 पास के त्यो प्रवेशपत्र बनाइदिने ग्याङ थियो। पछाडि टियुले खप्न नसकेर नेवी सङ्घका ती विद्यार्थी नेताहरूलाई खेप्न नसके पछाडि स्टिकर राखेर संरक्षणका लागि स्टिकर राखियो त्यो प्रवेशपत्रमा। अब स्टिकरै किनेर लिएर आउनु थाले केटाहरूले उहाँबाट। एमाले काङ्ग्रेसका यी तपाईँलाई थाहा छ, ऊ त्यो यो रुद्रमती जाने होइन, ऊ बागमती गएर मिसिने ठाउँमा मनरा र बागमती मिसिँदाखेरिको पूर्वपट्टिको उत्तर पूर्वको कर्नरमा त्यहाँ जग्गा अलिकति दर्ता भएको छ। के अरे दर्ता गरेर थाहा छ? म भनौँ तपाईँलाई, 3 पुस्ता मिल्दो रहेछ।
भन्नु
रेकर्ड लिएर आए पछाडि कागज केरल लिएर आएर किताबमा त्यो जग्गा हाम्रो भनेर लिएर आए। अनि हाम्रा पराजुली बुढा छन् नि निक्लेर गएका न्यायाधीश, त्यो माफियाले त्यो जग्गा दर्ता गर्न लिएर जाँदाखेरि अदालतमा लिएर गएर मुद्दा हालिसके पछाडि के भन्यो भनेदेखि त्यो जग्गा कसको हो, हो होइन, जोता निसामा के छ रेकर्ड त्यो पठाइदिनु भनेर पठाइदिए पछाडि मालपत्ता त रेकर्ड थिएन, रेकर्ड खोज्दा नभेटिएको भनेर प्रत्युत्तर आयो। तत्कालीन अवस्थामा रेकर्ड राख्न पर्ने मान्छेलाई उसलाई नसियत दिनु र आइन्दा जनताको जमिनलाई त्यहाँको दृष्टि नराख्नु, यसरी नराख्नु र रेकर्ड राखिदिनु भने पछाडि मालपोतबाट आयो, निजको नाममा दर्ता गरी पठाइदिनु भने अदालतबाट फैसला गयो, दर्ता गरे, टुक्रा बनाए, बेचिदिए, सर्लक्क लिएर गए, मान्छे घरै घर छ त्यहाँ। चारन जग्गा किन्ने बोधराज नेउपाने जिउँदैछ, रणबालेश्वर नामका गुठी बनाएर म हेराकाजीको नाममा पूर्जा बनाएर लिएर आएको। त्यो रेकर्ड राख्नु र रखाउनु र तत्कालीन अवस्थामा यो कमजोरी कसले गरे हो उसलाई विभागीय कारवाही समेत गर्नु भन्ने हुन्छ। त्यतिखेर को थियो, कसले हराउँदा दिन को थियो, जाहिर खाँदा दिन पो सबै थियो, हराउँदा दिन को थियो।
बोधराज नेउपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अनि तिजको दिन पनि के हो सर, बरालेर हिँड्नु भएको छ, यसो नाच्न जानु होइन, छमछमी के पारा भएन नि सर?
म त राईजीबी ल्याउन सकेन रे आइजिबीले फर्केर केटाहरू भनेर नि मुख चिलाएर हिँडिहाले।
आइजिपीले राइजिपी ल्याउनु सकेनन् रे?
आइजिबीले राईजीबी ल्याउन सकेनन् भन्ने खबर आयो, त्यस पछाडि मुख चिलाएर हिँडिहाले।
के रवि लामिछानेले नल्याउनु भनेछन् कि के रहेछ सर?
रवि लामिछाने मात्रै नल्याउनु भन्ने हो भनेदेखि नेपाल सरकारले भने नि
अनि रविलाई दोस्याइरहेको छ नि त यो कुरामा पनि।
दोष त लगाइहाल्छ नि, त्यो चुनावमा म तिमीहरूको भन्दा बढी ल्याउँछु सिट भन्छ, अनि नलाए कसले लाउँछ
तर आज भरत जङ्गम बाबासँग कुराकानी गर्दाखेरि उहाँले बडो गोप्य कुरा खोलिदिनु भयो क्या।
भन्नुहोस्।
जिबी राई त नेपालमै छन्, यिनीहरूले यो नसमातेको मात्रै हो भन्नुहुन्छ उहाँ। मलेसिया सलेसिया यो सबै गफ हो होइन, जिबी राई नेपालमै छन् भनेर एउटा पत्रिकाले लेखाएको छ अरे।
त्यो पत्रिकाले एउटा लेख्छ, हामी जस्ता बोल्न जानेलाई कोठाभित्र गएर जे पाए त्यही बोलिदिन्छौँ, अनि त्यसपछि सुन्ने मान्छे पत्याउने खालले सुनिदियो भनेदेखि त्यही कुरो फेरि भाइरल हुन्छ बजारमा।
के हो त कुरा तपाईँले भन्नुहोस् न त। होइन, उनी मलेसियामै छन्।
मलेसिया पैसा लिएर गएर राखिसकेको छ, फर्काएर उसले पठाउँदैन, बकाइदा कुरो त्यही हो।
अनि मलेसियाको पुलिस
यहाँबाट क्यास स्याम्पिङ गराएर लैसकेका छन्,
स्याम्पिङ हो कि ड्याम्पिङ हो, तर मलेसियाको तर नेपालको प्रहरी गइसके पछाडि मलेसियाको प्रहरीले सहयोग गर्छ, यो कुरा त हो नि
पैसा लिएर गएर डम्पिङै भने पनि हुन्छ। तपाईँले त्यो कुरो पनि हो। अनि विश्वभरिका भ्रष्टहरूले पैसा बोकेर आएर देशमा आउँछन् र कुनै एउटालाई सुपर्दगी गर्यो भने आइन्दादेखि त्यो देशले फेरि भोलिको दिन फर्काइदिन्छ, त्यो देशमा पैसा लानु हुँदैन भनेर अरू आएनन् भने आफ्नो देशको आय स्रोत हट्छ, त्यसकारण फिर्ता गर्ने काम गर्दैनन्।
होइन?
त्यो अमेरिकाले नि गर्दैन, अस्ट्रेलियाले गर्दैन, युकेले गर्दैन, मलेसियाले जम्मैका हकमा त्यही हो।
त्यो मलेसियाको हकमा त्यो होइन होला, युकेमा होला बरु। ल
दामुनीको हकमा ठुलो पोस्टा गइसके पछाडि जेलमा बस्दाखेरि त क श्रेणीको सिधा खान पाइन्छ भनेर कानुनमा लेखेको हुन्छ। चाहिने कुरो गर्नुहुन्छ। जथाभावी जनता छोरो गयो भने पो एक ठाउँ लिएर गएर घुर्रो हालिदिने हो त। ओ विशेष कक्ष भनेर राखेको हुन्छ जेल हाल्दाखेरि। हामी दुई तिनचोटि गएर बसिसक्यौँ।
विशेष कक्षामा
विशेष कक्षमा 2 दिनसम्म एक्लै राखेको हो, त्यो चर्बी जोडिया कोठो हुन्छ एकै ठाउँ।
ए त्यो अब विशेष जयसीको होइन,
चर्पी त त्यो नर्मलमा पनि हुन्छ नि, न त्यो त्यही चर्पी गनाएर भात पनि खान सकिँदैन।
सकिँदैन। गहवरी मान्छे पनि थिएन, एक्लै 2 दिन पऱ्यो, आइतबार मात्र निस्किन पऱ्यो, शुक्रबार लडेर आएको थिएँ। हामी त्यस्ता परेका छौँ। विशेष कक्ष अरे त्यसलाई मान्छे छुट्टो राख्ने, त्यसरी व्यवस्था हुन्छ। कस रेडीको सेदा खाने हुन्छ त्यहाँ, जेलमा बस्नेको। अब विदेशमा गएकोका कुरा गर्नुहुन्छ।
कि नेपाल प्रहरी किन असक्षम भयो त? केही त
नेपाल प्रहरी मात्रै असक्षम हुनु, नेपाल सरकार असक्षम भयो।
तपाईँ
प्रहरीलाई त त्यहाँ त जाने, भत्ता खाने, फर्केर आउने, भिजिट भ्रमण त्यति हो।
धनगढीमा
अझ अर्कोले त एउटा शब्द नि थप्दियो,
सुन्नुहोस् न, धनगढीमा एकजना युवकसँग प्रेम विवाह गरेकी रहेछन् लखनऊको एकजना चेलीले। उनी र उनको बुवा मिलेर हत्या गरेछन् होइन। अब यद्यपि त्यो सर्वोच्चले अहिले के भन्छ त्यसको उन्मुक्ति दिइसक्यो भन्ने छ। उनको यहाँ हत्या भयो, हत्या भएपछि उनीहरू गए। नेपाल प्रहरी 3 वर्षसम्म त्यहाँ गएर निगरानी गरेर पछि उनको बुवा जो मुख्य योजनाकार भनेर उनलाई समातेर यहाँ ल्यायो। तर नेपालको अदालतले पछि चाहिँ धरोटीमा छोड्ने आदेश दियो, मुद्दा अहिलेसम्म फैसला भएको छैन। भनेपछि नेपाल प्रहरी कति अब्बल छ हेर्नुहोस्, कस्तो कस्तो ठाउँमा गएर त उसले गोप्य अपरेसन चलाएर ल्याउन सक्छ भने एउटा जिबी राईलाई ल्याउन सक्दैन त कस्तो कुरा गर्नुभयो?
त्यो सुन्नु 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 सुन्नु, नेपाल प्रहरीको क्षमतामाथि मेरो क्वेसनै छैन। विश्वको सबैभन्दा दुःख पाएर ट्रेडिङ गरेको प्रहरी, यसले कष्ट गरेर हुर्किया मान्छे छ नि, त्यो 42 डिग्रीको घाममा पनि एक बोरा 100 किलो क्विन्टलको भारी बोक्दाखेरि पनि अलिअलि पसिना आउने, भारी बोकेर हिँड्न सक्छ। त्यो भारी बोक्ने मान्छेलाई कष्ट गर्नेले क्षमता देखाउन सक्ने हो। नेपालको प्रहरीको कष्ट अनि यहाँ भयो ती जम्मै खुरापाती सिक्नका लागि धेरै उर्वर भूमि हो। अपराधीका मनस्थिति जम्मै जानेको ठाउँ। मैले प्रहरीमाथि प्रश्न चिन्ह उठाएको होइन, प्रहरीमाथि नियन्त्रण गर्ने सब उठाएको हो मैले।
त्यही त, प्रहरीले त
तपाईँको कहाँ यी चार दलले ल्याउँदैनन्, यिनीहरू आफैले पैसा चलाएका छन्, किनभने एन मौकामा उसँग पैसा लिएको छ चुनावमा।
को छ?
राजजीवीसँग कोसँग हुनु नि पैसा कोसँग ल्याएनन् भने सहकारीको जसले आपराधिक गतिविधि गरेको छ उसले आफ्नो प्रोटेक्टका निम्ति यिनीहरूलाई इन्सुरेन्सको प्रिमियम बुझाएको छ जोगिनी सबैलाई।
आज थाहा पाउनुभयो एकजना युवक फेरि प्रधानमन्त्रीको फलोवर्स हटाउने अभियानमा लागेको भएर कराप झ्याप परेछन्। न्यु रोडमा सुन्नु, न्यु रोडमा भ्रष्टाचारी भनेर लेखेको भरमा अर्को एउटा युवक पक्राउ परेछन्।
ए छाड्दिनँ मैले, त्यो टेन्सन नलिनु न। त्यो
तपाईँलाई पनि यो दसैँको मुखमा घरमा टिका लाउनु, तपाईँको बालकोट नजिकै घर छ होइन, घरमा टिका लाउनु मन छैन जस्तो,
मलाई परेन, मलाई टिको लाउनलाई परेन। मैले बार्नलाई बा मरेका छन् र भने बा त प्रधानमन्त्री खाइसके त।
अनि लगेर त्यही एट्याच बाथरुमवाला
दसैँ नमान्नलाई, मेरो दसैँ रोकिन्नलाई बा मरिछन्।
त्यही एट्याच बाथरुमवाला कोठामा लगेर राख्थ्यो भने अनि कहाँ लगेर टिका लाउनु छ?
ल मलाई थाहा छैन, मेरो दसैँ रोकिँदैन।
प्रहरीले लगाइन्छ नि टिका।
ढुक्क तपाईँ आनन्दले क्वेसन सोध्नुहोस्, म जवाब दिन्छु। बा मरेका छैनन्, बाले अहिले प्रधानमन्त्री खाइछन्, दसैँ रोकिँदैन मेरो।
के भने म त बुझ्दिनँ तपाईँ कुरा है। मलाई तपाईँले आफू त जानी जानी मलाई पनि त्यो सँगै त्यही एट्याच बाथरुममा लानु होला जस्तो छ।
क्यामेरा पनि लिएर जानु पाउँ भन्नु नि,
क्यामेरा त खोसिहाल्छ नि बाटैमा।
क्यामेरा र नेट भयो भनेदेखि त अनि अन्तर्वार्ता लिँदै लिँदै गरेर भइहाल्छ, भाइरल हुन्छ जेलभित्रैबाट अन्तर्वार्ता भन्ने।
सुन पैसा होइन, सुन पैसा तपाईँको भएको प्रसारण
मजाले आइहाल्छ नि। एउटा कुरो के भन्नुहोस् भनेदेखि यो देशमा भ्रष्टाचार गर्ने मान्छे होस् या गैर कानुनी काम गर्ने मान्छेले राज्य संयन्त्रको सेटिङमा गरे हुन्छ, यो कुरामा 100%, नत्र यति सहजै मान्छेले उन्मुक्ति पाउँदैन।
कहाँ उनी रवि डराएर उहाँ ओली र देउवालाई भेट्न गइसके रे, जेल पर्छु भनेर थुरथुर भएर कस्तो कुरा गरे तपाईँ?
त्यो त पहिल्यै समिति नबना नबना भनेर ब्रुङ ब्रुङ उफ्रे होइन त। समिति बन्छ कि म छोडिदिन्छु, समिति बन्नु भने छोडिदिन्छु भनेर 21का माल देखाएको देखाइ गरे होइन
अनि समिति नबनाउनको लागि त सूर्य थापा पनि कराएको होइन त?
हो। अब अहिले अब दल परिवर्तन भए पछाडि त फेर्नु परिहाल्यो नि, यो त 180 डिग्री हो नि।
अनि सूर्य थापा छन् समितिको अध्यक्ष।
तपाईँलाई मैले अस्ति भने उखान बिर्सिनु भयो भने यी जम्मै यी चार जाँदैन, ए जाँदैन।
रवि जेल जाने पक्का हो? रवि के भने
रविलाई जेल हाल्छन् भने कस्तो कुरो गरे? रविलाई जेल जाने बाटोबाट मुखा चोबलाउँछन्, सब प्रमाण ठिक्क पारेर राखेर रविलाई थाहा पाए पछाडि छै बाबु भन्ने बनाउँछन्। त्यही उहाँ चितवना गए पछाडि फर्काएर ल्याउने बेला बाहिर त निस्क्यौँ, 24 घन्टाभित्र पुडासानेको अपराधीलाई म कठाघरमा ल्याइदिन्छु भनेर उफ्रिएको थिएँ। अनि त्यहाँबाट यता लाग्ने बेला मुखा चोबलाइदिए, ठिक ठिक कुरो मिलाएर मात्रै बोल है भन्दै पछाडि अनि पत्रकारितै चित्त दुखेर अनिखेर राजनीतिक दल खोले मान्छे के त्यति अस्तिको हिसाब छ। अब पनि ब्यालेन्समा बैठकमा बस्ने भएदेखि त हेर भाइ यसो गर, होइन भने तँलाई बैठकबाट निकाल्नु पर्ला भन्छन्।
भनेपछि अहिले पनि रवि
त्यति हो, त्यहाँभन्दा बरु आउने के पनि होइन।
ए भनेपछि अहिले पनि त्यो मुकुललाई लाएको चुकुल जस्तै रविको मुखमा चुकुल लाउनु।
र चुगुल लगाइदिने हो, चो लाएर छोड्ने। हामी चो भन्छौँ कि वस्तुलाई जोत्ने बेला दायाँ बायाँ बाली छ भने बिचमा जोत्नु छ भनेदेखि गोरुको मुखा त्यो चोयाएको बनाउँथ्यौँ। अनि कसले भन्छ बुर्खो भन्थ्यो कसैले, हामी
अनि गगन थापा त उफ्रिँदै थियो त अनिखेरि मैले प्रमाण नबुझाएको भए 9 मिनटमा सकिन्थ्यो, 9 घन्टा लागेन केरकार भन्दै थियो त।
त्यो गाजा खाएर राखे त्यो केरकार 9 घन्टा लाग्छ। कुन चाहिँ जान्ने मान्छे एक बजीसम्म बसे त म्यारेज खेलेर बसे के लाग्छ?
रातको 1 बजी खा
29वटा 35वटा क्वेसन छ, तपाईँलाई दिक्क लाग्छ अहिले समाचार भन्दा। रवि लामिछाने त त्यस्तो पात्र हो जो 3 दिनसम्म त अन्तर्वार्ता लिएको ल्याइ लिएको ल्याइ गर्न सक्ने मान्छे
रवि लामिछाने होइन, बोले बोले गर्नु सक्छ।
रवि लामिछाने। बोले बोले यी सक्छन्, सब म्यारेज खेलेर बसेका हुन्। 9 घन्टा लाग्छ चाहिएको कुरो गर्नु पर्छ।
रातभरि म्यारेज खेलेर बसे
म म्यारेज खेलेर बसेको त्यो।
छानबिन समितिले त।
उही रवि लामिछानेले भने जस्तो 2000वटा फोन आयो अरे, आधी मिनटका दरले फोन गर्दाखेरि 1000 मिनट हुँदो रहेछ। 1000 मिनट भने 16 घन्टा चाहन्छु हुँदो रहेछ। चाहिने कुरो रवि लामिछानेले 16 घन्टासम्म टेलिफोन मात्रै उठाएर बस्छ यार, बोल्ने कुरो हुन्छ नि एउटा भयो जे पनि भन्ने। 1 मिनट गफ गऱ्यो भनेदेखि कति हुन्छ? 32 घन्टा हुन्छ।
होइन
24 घन्टामा 32 घन्टा चाहिँ उसले टेलिफोन उठाइदियो।
रवि दाईको कुरा अलिक फरक थियो नि त, उहाँ त महिनाको $1 लाख कमाउने मान्छे अनि
यो हो, त्यस्तै हो, त्यही हो। नेपालीमा कन्भर्ट गरेर भने त्यतिखेर 80 रुपियाँ हुँदाखेरि डलरको भाउ 70-75 थियो नि त रविले डलर कमाउने बेला त।
ए नेपाली डलर भने
नेपाली डलर भने
$1 लाख नेपाली। ए त्यस्तो पो रहेछ त। म त अमेरिकन डलरै हो कि जस्तो लाग्यो क्या।
होइन
हेरेँ मैले 3-4 जना तपाईँको राम्रो राम्रो इन्स्टिट्युटमा काम गर्नेहरूको हेरेँ, 5 लाखसम्म त हुँदो रहेछ, त्यो पनि वार्षिक क्या, मासिक त देखिनँ।
वार्षिक
अब अलिक ठुल्ठुलो पोस्टरमा गएर त मिलियन्स नै हुन्छ होला होइन।
हुन्छ। उसको त्यो के अरे सन्तोष कि के अरे दुर्गा प्रसाईले अस्ति नाम ल्याएको थियो, पाल्पाको सन्तोष हो, उसको भयो हुन्छ।
सिइओ ए अँ को हो पाल्पाको सन्तोष भनेको फेरि त्यो केटाहरू, फेरि केटाहरू
खोइ मैले चिनेको छैन, आइफोन बनाएको रे, अब आइफोन बनाउनलाई त दिनै पर्यो नि।
हामीले त आइफोन स्टिभ जब्सले बनाएको जस्तो लागेको थियो होइन, स्टिभ जब्सकै कन्सेप्ट
हो, कम्पनीको नाम हो, बनाउने मान्छे चाहिँ यो भने जस्तो उयो ढुन्डीराज हाम्रा सुन्नु भएन?
होइन। आइफोन बनाउने त रहेछन् पाल्पामा, रन त रहेछन् आइफोन बनाउने होइन, तर तिनीहरूले चाहिँ मर्मत गर्दो रहेछन् के, आइफोन मर्मत गर्दो रहेछन्
सुन्नु सुन्नु सुन्नु, मैले यहाँ मेरो एकजना सरले सोल्युसन भनेर निकाल्नु भएको थियो कि एउटा, होइन एकाउन्टको हिसाबको आफूलाई पढ्नुपर्ने, जात दिनुभन्दा अगाडि सब आफैले गर्दै लिएर गएको, त्यही छाप्नु दिएर निकाले, ला अगाडि नाम उनको राखे।
कथा।
के गर्नु आफूले, मैले ट्युसन पढेँ, उनको किताबै निक्ल्यो।
ए तपाईँलाई
मैले ट्युसन पढ्दाखेरि प्र्याक्टिस गरिहालेपछि उनको किताब बनाऊ, के कुरो गरेँ?
त्यो किताब बेचेर
अब मेरो नाम राख्नु पाइँदैन, आन्सर सेट बनाएको के।
तपाईँ म्याथमा त पक्का हुनुहुन्थ्यो होला है त्यति बेला,
म्याथमा त्यस्तो पक्का थिएन,
100मा 100 नम्बर ल्याउनुहुन्थ्यो होला।
कहाँबाट आउनु? 60को हल गरेर के 70 80को हल गरेर निस्किया हो, 4वटा क्वेसन 70 नम्बर हालिदिएर छ मलाई, त्यति हो।
80को हल्का त 70।
एउटा नगरिकन हिँडेँ म, पास भइहालिन्छ किन बढी भन्नु, दुर्गा प्रसाई टाइपकै त हो नि म नि। थप नम्बर चाहिँ अर्कोलाई दिएर पास गराइदिनु भने जस्तो बेसैले एक्जाम दियो अरे।
अनि के सुन्नु अनि
तर त्यो सुन है, त्यो दुर्गा प्रसाईले 8 कक्षामा गरेर छ। मेरो पालामा 50 सालदेखि बहुदल आए पछाडिका नेता बनेका नेवी सङ्घ र अनेरा सोभिका नामोद अहिलेका नामोद नेताहरूको 5का 5 कापीमा जम्मै अक्षर सेम हुन्छ भन्दै म त्यस कारण बाधा बस्ने भनिदिन्छु मैले। धेरैवटाको 90%को 5वटा कापीमा 5वटामा सेम ह्यान्डराइटिङ भयो भने चाहिँ है फेरि
यो कुरा त अब नर्मल पब्लिकले बुझ्नुहुन्न, यसलाई अलिक पछि बुझाउँला होइन, यता नजाउँ फेरि अहिले जेल कराप च्याप हाल्ने सिजन छ।
कसले जेल कापी च्यातिसके भने खोजेर लिएर आउनु भ्याउनु छैन तिनले।
एउटा नेताको जाँच दिने तपाईँ नै हो,
होला होला त्यस्तो पनि भन्न सक्छ। 3000 थियो
मैले सुनेको हो होइन, अब त्यो चाहिँ थाहा छैन
रेट थियो 3000, मलाई थाहा छ। अङ्ग्रेजीको 4000, गणितको 3000, त्यो रेट हो। जम्मा 45 मिनटदेखि 1 घन्टामा झ्यापै सिद्धिन्थ्यो।
कति।
अनि अरू अरू 2000 3000 4000 पास के त्यो प्रवेशपत्र बनाइदिने ग्याङ थियो। पछाडि टियुले खप्न नसकेर नेविसङ्घका ती विद्यार्थी नेताहरूलाई खानु खेप्न नसके पछाडि स्टिकर राखेर सुरक्षणका लागि स्टिकर राखियो त्यो प्रवेशपत्रमा। अब स्टिकरै किनेर लिएर आउनु थाले केटाहरूले उहाँबाट
जाल झेलको साक्षी चाहिँ तपाईँ खतरनाक भयो है,
नोटमा। म त खर्च नभएर नि, नत्र मैले पनि बाख्रा पाले भएदेखि म अहिले महामन्त्री खाइसक्थेँ।
बाख्रा नपालेर मात्रै।
बाख्रा पाल्ला लाजले हिँडेँ यस्तो भयो।
उहाँ अनुदान पाउन त बाख्रा पाल्नुपर्छ, भेडा पालेर हुन्छ भन्दै थियो अस्ति गाई जात्रामा होइन।
सुन्नु न, अनिखेरि यो बालेन भर्सेस एमाले किन यत्रो रणाको मचिरहेछ भनेको त यो त खोला किनारको मापदण्डको विषयलाई बालेनले जुन प्रमुख स्तरीय निर्णय गरेर एउटा सूचना प्रकाशित गरेका रहेछन् होइन, अघि मैले पढेर पनि सुनाएँ, त्यही सूचनालाई लिएर पो त यत्रो रणाको मचेको रहेछ।
एउटा बालनले त्यो सूचना सबैभन्दा राष्ट्रको आवश्यकताको सिद्धान्त छ, त्यो सूचना छ, अनि आम पब्लिकले विश्वास गर्ने सूचना छ, अनि यिनीहरूले बेचिया जग्गा त्यही खोला किनारा छ। हेर्नुहोस्, एमाले काङ्ग्रेसका यी तपाईँलाई थाहा छ, ऊ त्यो यो रुद्रमती जाने होइन, ऊ बागमती गएर मिसिने ठाउँमा मनरा र बागमती मिसिँदाखेरिको पूर्वपट्टिको उत्तर पूर्वको कर्नरमा त्यहाँ जग्गा अलिकति दर्ता भएको छ।
कसले बेचे
के गरी दर्ता गरेर थाहा छ? म भनौँ तपाईँलाई।
भन्नु न भन्नु।
त्यो जग्गा दर्ता गर्दाखेरि पाटनको एउटा नेवारलाई लिएर आए पछाडि नेवार र तामाङहरूको नाम रखाइ खतरा रहेछ। नाम राख्ने तरिका तामाङहरूको आइतबार जन्मे आइते, सोमबार जन्मे सोमे, मङ्गलबार जन्मे मङ्गले, बुधबार जन्मे बुधे, पख्नु म बिहिबार बिरे, शुक्रबार शुक्रे, शनिबार शमशेरे।
भाइ ठिक छ, भयो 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 होइन, फेरि फेरि
यहाँ सुन्नुहोस्, त्यस्तै आशाकाजीको छोरो हेरेकाजी, हेरेकाजीको छोरो आशाकाजी, यस्ता नाम कतिको मिल्दो रहेछ, मिल्दो रहेछ। काजी नै काजी लाउने पढ्नुहोस् है, भाइ काजी, दाइ काजी, अब होइन सानो काजी, ज्ञान काजी, हेर्नुहोस् है, ज्ञान काजी, आशा काजी, यसै गरी काजी राखिदिने नाम तिन पुस्ता मिल्दो रहेछ।
भाइकाजी राखे त हो नि यहाँ पनि, ललिता निवासमा राखे पनि त भाइकाजी त हो नि।
रेकर्ड लिएर आए पछाडि कागज केरल लिएर आएर किताबमा त्यो जग्गा हाम्रो भनेर लिएर आए। अनि हाम्रा पराजुली बुढा छन् नि निक्लेर गएका न्यायाधीश, त्यो माफियाले त्यो जग्गा दर्ता गर्न लिएर जाँदाखेरि अदालतमा लिएर गएर मुद्दा हालिसके पछाडि के भन्यो भनेदेखि त्यो जग्गा कसको हो, हो होइन, जोता निसामा के छ रेकर्ड त्यो पठाइदिनु भनेर पठाइदिए पछाडि मालपोतमा त रेकर्ड थिएन, रेकर्ड खोज्दा नभेटिएको भनेर प्रत्युत्तर आयो। तत्कालीन अवस्थामा रेकर्ड राख्न पर्ने मान्छेलाई उसलाई नसियत दिनु र आइन्दा जनताको जमिनलाई यसरी होइन त्यो अब कानुनी शब्द छ त्यहाँ को दृष्टि नराख्नु, यसरी नराख्नु र रेकर्ड राखिदिनु भने पछाडि मालपोतबाट आयो, निजको नाममा दर्ता गरी पठाइदिनु भने अदालतबाट फैसला गयो, दर्ता गरे, टुक्रा बनाए, बेचिदिए, सर्लक्क लिएर गए, मान्छे घरै घर छ त्यहाँ, चारन जग्गा किन्ने बोधराज नेउपाने जिउँदैछ, रणबालेश्वर नामका गुठी बनाएर म हेराकाजीको नाममा पूर्जा बनाएर लिएर आएको।
मेरो हजुरबालाई त्यस्तै गरी
कस्तो कुरो गरे? एनसिसी ब्याङ्कमा मुद्दा राखेर परेर तिरेर मुद्दा उ गरेर अनि पैसा तिर्न लाएर 6 लाख रुपियाँ पैसा मसँग किन्नेले तिरेर अनि राष्ट्र भएर निक्लेर हिँडेमा म त्यस पछाडि कथा कहानी थाहा पाएको मैले। जग्गा पूर्जा बनाउने बेला कागज अक्षर मेटेर क्या छ, अलिकति मेटेछन्, अब त्यहाँ गए पछाडि त भेटिँदैन। अनि यहाँ नपाइएको भनेर लेखे पछाडि त्यो चाहिँ रेकर्ड राख्ने गर्नु, जनताको हेलचक्राइ नगर्नु, नगराउनु भनेर लेख्दैछन् न्यायाधीशले। अनि त्यसपछि दर्ता पास भइहाल्यो, आइहाल्यो, दोभान टोल जान्नु अहिले भेटिन्छ, खोला छेउ
तपाईँको त्यही भएको त हो नि, मेरो हजुरबाको पनि त्यसै गरी त्यो मोठ त घरमै लिएर जान पाउँदो रहेछ, त्यहाँको दलालीहरूले घरमा लगेर च्यात्दैछन् उता विपक्षी सम्मिलेर होइन।
पाउँछ, त्यो त पाउँछ
अनि सर्वोच्चले माग्यो के छ मालपोतको रेकर्ड झिकाउनु भनेर, मालपोतबाट रेकर्ड नभेटिएको भनेर पठायो, विपक्षीको नाममा फैसला सदर।
सदर। मालपोतमा कुनै पनि रेकर्ड नभएको भनेर यसरी जनताको सम्पत्तिलाई होइन ऊ नराख्नु भनेर भन्दिने होइन, त्यो रेकर्ड राख्नु रखाउनु र तत्कालीन अवस्थामा यो कमजोरी कसले गरे हो उसलाई विभागीय कारवाही समेत गर्नु भनेर भनिदिया हुन्छ। त्यतिखेर को थियो, कसले हराउँदा दिन को थियो, जाहिर खाँदा दिन पो सबै थियो, हराउँदा दिन को थियो,
नभएको कागज कहाँबाट हुन्छ भने त हुँदै हुन्छ अनि
अनि कहिले हराएको
भएको कागज भए पो हरायो भन्ने हुन्छ, नभएको कागज कसरी हराउँछ?
ले
नभएको कागज बनाउने छ होइन।
हो नि। अनि त्यही त हो नि, उहाँ उसले नमाने सुन्नु भएन।
अहिले
ललिता निवासमा त्यो उ गर्ने बेला यो माथिको छ नि, ऊ यो धोबी खोलाको माथि निरुद्रमतीकै माथि छ जग्गा, त्यो माधव नेपालले बनाउँदाखेरि अनि यो यतापट्टि गएर त्यो भूमि सुधारको मान्छेले नमानेपछि अनि त्यस पछाडि गएर सहरी विकासबाट अनि गच्छेदारलाई लगाइदिए हुनाले गच्छेदार त दुईवटा फस्या होइन, एउटा यो रुद्रमतीको जग्गा अनि अर्को ललिता निवासको जग्गामा सहरी विकास गर्नलाई त बाटो हाल्नु पाइयो।
काठमाडौँमा व्यक्ति
त्यही नामले गर्दाखेरि पो त्यो फरक विभागको मान्छे मुछिएको ललिता निवासमा।
यस्तो यस्तो रहेछ क्या तपाईँको। अहिले काठमाडौँमा यसो हेर्ने हो भने कुनै संस्थानको सरकारी गाडी चढ्नेको हकमा चाहिँ यो लागू भएन, तर व्यक्तिगत आफ्नै नाममा कसैले गाडी चढाएका छन् 2 करोडभन्दा माथिका भने कि घर बेच्ने, कि जग्गा बेच्ने, कि मान्छे बेच्ने, कि सुन बेच्ने, कि ड्रग्स बेच्ने, यति रहेछन् कि त औषधि बेच्ने।
अर्को नि छ, सर्वबाट गराइदिनेले पनि चढ्छ, कस्तो कुरो गरे तपाईँले, हामीले देखेको छैन, सरोबाट गराइदिने।
चढ्न कहाँ
ऊ त्यहाँ 21 करोडको डिलमा 1.5 करोड आउँछ, ख्वातै गएर किन्ने भएन भने कहाँ भयो मन्त्री?
सरोवर त्यो त मन्त्री नै भयो त, अनिखेरि मन्त्रीले चढ्दैन त, कस्तो कुरा, मन्त्रीले त चढिहाल्यो नि त।
अहिले प्रदेशको मन्त्री 3 करोड त उसले राखे, 1.5 करोड रुपियाँ पैसामा तितेपाती बेच्ने मन्त्रालय
सायद त्यो हामी जानु पाइँदैन भने त्यो तितेपाती बेतीमा 3 करोड त खोजौँला नि, एउटा पाटो बेचेर आउँछ त।
कहाँ पैसा पुग्दैन, पाटोले नै आउँछ, करोडले नै आउँछ।
बाँसमा रोइगराइ गऱ्यो भने त एउटा पाटो बेच्न देलान् होइन।
तपाईँले चाहिँ पाउनुहुन्छ, मलाई त संविधानले रोकेको छ, म चाहिँ खर्च गर्दिनँ।
तपाईँको
म त यो संविधान हो, यो सदन चलन्जेलसम्म मन्त्री 6 महिना मन्त्री खान नपाउने मान्छे हो।
त पाटो होइन पाखै बेच्नुपर्छ नि त्यहाँ
पाखै भने नि बेचिदिन्थ्यो नि, के भइदियो र? तर होइन, मलाई चाहिएन अब।
मन्त्री बन्नलाई के जाने त तेल लाउन के भन्छ उसलाई, हाम्रो मनाङ्गे दाइलाई यसो फकायो भने दिन्छन् कि?
कसले मनाङ्गेलाई उसैले पैसा हालिदिएर पनि गराइदिन्थ्यो, तर तपाईँ जाने भए मलाई चाहिँ मिल्दैन।
सङ्घमा पो हाले त प्रदेशमा पनि मिल्दैन तपाईँ।
उतिखेर ऊ कहाँबाट कहीँ कतै पनि मिलेन नि। अब यो संसदीय फाँट सिद्धिनुपर्छ। त्यो बरु भोलि नै चुनाव घोषणा गरिदियो भनेदेखि सदन सिद्धियो भने चाहिँ जागिहाल्न पाइन्छ, त्यो पनि दिँदैन। पोहोरको सालबाट ओलीका पाला सरकारले लिएर आएर जम्मै फालिदिएर 3 सदस्य बनाइदिन्छ, कोहीले 13 दिन कोहीले 11 दिन खाएर निक्लेर।
ए 13
13 दिन मन्त्री खाएन भयो नि।
हो त, 13 दिने मन्त्री भयो त।
हाम्रो के ऊ के अरे भनिहाल्नु
ऊ के अरे राजेन्द्र महतो 13 दिने मन्त्रीसहित उप प्रधानमन्त्री।
राजेन्द्र महतोहरूको टिमै भएको नि, उप प्रधानमन्त्री भएर गएको होइन त्यहाँ के।
अनि सुन्नु न, अब कि बालेनले काठमाडौँ महानगरपालिकाको लागि केही नगरे हो त? अहिले तपाईँको सामाजिक सञ्जालभरि लेखेका छन्, गजडी भन्छन्, के भन्छन्, कसो भन्छन् होइन, के बालेनलाई त सिद्ध्याउने भयो जस्तो लागेको छ।
सुन्नुहोस्, उसले गाँजा खायो नि, हेर्नुहोस् है, जेसुकै खायो नि। म मेरो दाइको तपाईँलाई दिया उखान थियो अस्ति न, मेरो दाइ एउटा दाजु जाँडे, अर्को दाजु उपाध्यक्ष। जाँडे दाइ फ्याङ्की कुरा मात्रै गर्ने, भएको कुरो मात्रै राख्ने, साह्रै राम्रो कुरो गर्छ, के गर्नु जाँड खाएर भन्छ भन्थे दाजु होइन। अब जेसुकै गरे पनि, जाँड खाएर गरून् जेसुकै गरून्, सत्य त सत्य हो, गरेको त गरेको हो। यिनीहरूले गजेडी भनेर भनिदिया भरा। अनि यिनीहरू चाहिँ के नि, मलाई त्यो जयप्रकाश गुप्ता पुगेका थिए भूकम्पको उसमा काभ्रे जिल्लामा। मैले के भने भनेदेखि भूकम्पको राहत बाँड्दै आए पछाडि यो सबै सामान बाँड्नलाई ब्रेक गरेर रोकिहाल, यो बाँड्ने नै होइन। 25,000का दरले पैसा प्रत्येक भूकम्प पीडितका घरमा लगिदिने र यो सामान सस्तोमा बेच्ने, जसलाई जे खाँचो पर्छ त्यो किनेर लिएर जान्छ। यो बाँड्ने काम बन्द गरिहालौँ त भनेर भने होइन, कहाँ हुन्छ 25,000 दिए पछाडि जाँड खाएर सिद्ध्याउँछ भनेको बुढाले। ती पनि सँगै थिए। उसको घर भत्किएर पाउने अधिकारको पैसा लिएर आएर जाँड खान नपाउने, अनि 50,000 तिरपाल किनी भनेर बिल लिएर आएर 19,000वटा तिरपाल लिएर आएर त्यो पनि आफ्नो मान्छेलाई बाँडेर 31,000 तिरपाल खान चाहिँ पाउने भने पछाडि धेरैजना साथीहरूले ताली पड्काएको थिए।
ताली पड्का
ताली पड्कायो भने त गुरु त्यहाँ त भिडभाडको माना भने
तपाईँलाई त कुन दिन तपाईँकै गाउँले कुट्छन् जस्तो लाग्थ्यो मलाई त। अस्ति न निर्वाचनमा जाँदा पनि झन्डै कुटेको थियो तपाईँको गाउँले।
कराउँछन्, किन कुट्दैन अन्त, भन्न बाँकी राख्दैन,
तपाईँ त्यही भएर गाउँ नजाने होला है।
किन नजानु नि। सँगै गएर तपाईँले देखिहाल्नुभयो, जितिया सांसदकै आँगनमा बसेर कराएको हो, तपाईँले खिचेर लिएर आएको हो होइन।
सांसदको घर जाने बाटो भन्न आँगन त नभनौँ,
बाटा हान्यो भने त्यो आँगनै त हो नि, त्यो के भयो, त्यो जम्मै एमालेमा बाहिर आँगना राखेर बसे पछाडि के खोला वारी पारी माथि आए पनि के फरक पर्दैन।
खोलाबारी खोला पारी हो नि। मलाई त कुट्छन् कि भनेर होइन, मोबाइलले मात्रै खिचिरहेको थिएँ, पर पर बसिरहेको थिएँ म त भाग्नलाई।
त्यो पर्न मलाई चियाको पैसा तिर्दाखेरि त म 70 करोड 69 करोड 99 लाख 79,900 बाँकी, अब 100 चाहिँ घटाउनु पर्छ, चियाको पैसा तिरे पछाडि त घटाउने भनेर भन्ने मान्छे म सँगै बसेर तिर्दाखेरि त
तर मान्छे चाहिँ गोकुल बास्कोटा ठिकै
एकै डन्डीले कोही सुध्रिया छ भनेदेखि हाम्रो गोकुलै हो। त्यस पछाडि त सुन्जो तुला जोखेर बोलेको छ, एउटा आरोप लगाउने ठाउँ त भेटिया छैन 70 करोड पछाडि बोल्दाखेरि।
पदमै पुगेन, पदमै पुगेन भने
एक त पदा पुगेको छैन, अर्को होइन बोल्दाखेरि पनि त्यो त धेरै हँसभन्दा नै रिस उठ्थ्यो नि त हामीलाई त। उसले त हँस हजुर हुन्छ भन्दा नै रिस उठ्थ्यो त हामीलाई, त्यस्तो कुरो रुखो थियो नि त मान्छे। तर अहिले होइन, रुखै भए पनि उस्तो त फेरिँदैन, स्वर बदलिँदैन होइन, तरिका बदलिँदैन।
अहिले
तर अहिले त्यतिसम्म पहिलाको जस्तो मान्छे छैन 70 करोड पछाडि।
बाको ग्याङ चाहिँ रुखो रुखो मात्रै मन पर्दछ कि बालाई, आफू पनि रुखो होइन, अनि ग्याङ पनि रुखो रुखै मन पर्छ।
त्यो त बाले आफूले बोल्न नमिल्ने कुरा बोल्नका निम्ति गोकुल बास्कोटा र सूर्य थापा पूर्व पश्चिम मिलाएर राखे त हो नि।
अहिले त ऊ बैगुनी केटाहरू पनि छन् नि,
बैगुनी त अहिले बाले पत्याउँछन् कि भनेर आफै खुस्री खुस्री बोले हो नि,
आफै आफै
आफै बोल्न गएको हो नि बैगुनी केटो त।
ल सर, ह्याप्पी तिज तपाईँलाई होइन। अब तिज मनाउनु होला राम्रोसँग। आज यति छोटै कुराकानी गरौँ, भोलि पर्सि फेरि पनि भेट भइहाल्छ। धन्यवाद।
हस् त, नमस्कार।